आजका दिवसीय सभाध्यक्षको बाहुलीबाट दीप प्रज्वलन गर्नका लागि कार्यक्रमलाई सुरु गर्नका लागि दीप प्रज्वलन गरिदिनु हुन पनि म बिशप स्वामी स्टेफन लेप्चा साथै आजका दिवसीय सभाध्यक्ष मनिका मुखिया गुरुआमालाई अघि आइदिने हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस शुभ दिनमा मिसेस मोनिका प्रधान गुरुङको आफ्नो उत्कृष्ट इच्छामा हाम्रा पुरोहितहरू अनि आध्यात्मिक जनहरूको बारेमा जो गोठालो नाम दिएर उनीहरूको बारेमा जो लेखिएको छ, यो पुस्तकलाई यहाँ औपचारिक ढङ्गमा गोठालाहरू ख्रिस्तीय व्यक्तिहरूमा परिचय सङ्ग्रह यहाँ विमोचन भएको घोषणा गर्दछु।
आजको कार्यक्रम विषयमा तपाईँले केही भनिदिनुहोस् न।
आजको कार्यक्रमको लागि म सर्वप्रथम त परमेश्वरलाई धेरै धेरै धन्यवाद भन्दछु, किनभने यो मेरो काम मैले धेरै वर्षदेखिको सोच्दै आएको थिएँ। मैले सुनचरीमा पहिला, सबैभन्दा पहिला सुनचरीमा मैले बिसप एरिक बेन्जामिनको जीवनी लेखेको थिएँ। जब उहाँको मृत्यु भयो त्यति बेला मैले लामो लेखेको थिएँ।
हजुर।
त्यही घरिघरि मलाई मेरो जुन मण्डली छ, मण्डलीको पत्रिकाहरू निस्किन्थ्यो, त्यसमा सबै प्रत्येक मिटिङमै प्रत्येक आयोजक मण्डलीहरू सदस्यले नै मलाई भन्नुहुन्थ्यो, बिसप एरिक बेन्जामिनको त मनिका बहिनीले लेख्छ, मनिका दिदीले लेख्छ भनेर भन्नुहुन्थ्यो। त्यही लेख्दा मैले अलिक सोच पार्दै विभिन्न प्रकारले गर्दै मैले लेखेँ उहाँको बारेमा म लेख्नु पाएँ।
हजुर।
उहाँ मेरो प्रथम हाम्रो बिसप हुनुहुन्छ, नेपाली बिसप मात्रै होइन, हाम्रो बुढा हुनुहुन्छ उहाँ त।
हजुर।
हामीलाई आत्मिकी दौरमा यति साह्रो हामीलाई माया गर्नुभएको। क्रिसमसको टाइममा उहाँ यति बुढो वृद्ध अवस्थामा भए तापनि घर घरमा आउनुहुन्थ्यो। माथि मेरो सिँढी अलिक माथि छ घरको, मलाई बोलाउनुहुन्थ्यो, मनिका आऊ मलाई लिनु, म तिमीहरूलाई क्रिसमस भन्नु आएको भनेर भन्नुहुन्थ्यो। अन्त घरमा आएपछि चाहिँ अन्त म केही खान्न, ब्ल्याक कफी मात्रै खान्छु अलिकति भनेर भन्नुहुन्थ्यो। अन्त ह्याप्पी क्रिसमस भनेर ब्ल्याक कफी खाइसकेपछि मलाई पल्लो घरमा पुऱ्याइदेऊ भनेर भन्नुहुन्थ्यो। अन्त उहाँको यति साह्रो हामीप्रति हामीलाई यति साह्रो माया गर्नुहुन्थ्यो। त्यस कारण म एकदमै उहाँलाई म हृदयदेखि धन्यवाद भन्छु। कहिले पनि उहाँको कामहरूलाई, उहाँको जुन आशिषलाई म कहिले पनि भुल्न सक्दिनँ। सबै मेरो किताब नै डल्लै मैले चाहिँ उहाँलाई नै समर्पित गरेको भनौँ।
हजुर। आजको यो जुन चाहिँ कृति लोकार्पण भयो गोठालाहरू, यसभित्र चाहिँ पाठकहरूले के पाउँछ?
पाठकहरूले लाग्छ मलाई उहाँहरूले सायद प्रेरणा पाउनुहुन्छ होला।
हजुर।
जो गोठालाहरू मैले प्रस्तुत गरेको छु त्यो गोठालाहरूमा एक उहाँ पनि जो एकजना पाठक हुनुहुन्छ उहाँ नै एउटा गोठालो हुनुहुन्छ।
हजुर। हजुर।
उहाँले उहाँ जस्तै मेरो किताबमा लेखिएको गोठालो जस्तै उहाँहरू पनि एउटा गोठालो भएर अघि बढ्नुहुन्छ होला। बढिदिनुहोस् भनेर म अनुरोध पनि गर्छु। उहाँहरूलाई म अघि बढ्ने आदेश आग्रह गर्छु म। हजुर,
कतिजना चाहिँ तपाईँहरूले यसमा समावेश गर्नुभएको छ?
यसमा 39 जना, 39।
39जना।
39।
तपाईँले पत्रकारिता पहिलेबाटै गर्दै आउनुभएको थियो र बिचमा ग्याप भइरहेको छ है तपाईँको, यसको विशेष कारण चाहिँ के हो?
विशेष कारण चाहिँ म सबैभन्दा पहिला के भन्नु, मेरो अलिकति स्वास्थ्यले पनि दिएन।
हजुर।
अनि मेरो अलिकति भन्नै पर्दाखेरि अब एकदम सत्य कुरा भन्नु पर्दाखेरि अलिक पारिवारिक कुरामा पनि म अलिकति उयो भएँ, डिस्टर्ब भएँ म। मैले अघिको जुन मेरो भन्नुपर्ने कुरामा मैले भएर भनेको थिएँ, कति अमिल्दो परिस्थितिको कारणले गर्दाखेरि म यो काममा म किताब पनि निकाल्न सकिनँ, यो काममा पनि अघि बढ्न सकिनँ भनेर मैले भएर भनेको थिएँ। अन्त त्यस्तै परिस्थितिहरू आइलाग्यो। र पनि म चाहिँ अब पत्रकारिता नगरे तापनि एक्टिभली म अफिसियल प्रकारले काम नगरे तापनि मण्डलीको चाहिँ मैले यो दिइबस्छु, मैले रिपोर्टहरू दिइबस्छु, तपाईँहरूलाई याद छ है, रिपोर्टहरू दिइबस्छु, आइबस्छ।
हजुर। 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 हजुर।
किनभने मेरो मण्डलीको सुसमाचार प्रचार गर्नु त घर घरमा गएर नगरे तापनि त्यो आर्टिकलबाट, त्यो न्युजबाट हाम्रो मण्डलीले के काम गर्दैछ भनेर कस्तो सन्देश छ त्यो चाहिँ मैले हिमालय दर्पण विभिन्न पत्रिकाहरू मैले दिने कोसिस गरेँ। मैले हिमालय दर्पणका हाम्रा विमल भाइज्यूलाई एकदमै धन्यवाद भन्छु। उहाँले मलाई एकदमै सपोर्ट गर्नुभयो। जस्तै बेला जति बेला पनि उहाँले मेरो न्युज छापिदिनुहुन्थ्यो। म एक्टिभली त्यहाँनिर थिइनँ र पनि पहिलाको मेरो पत्रकार भनेर उहाँले मलाई साथ दिनुभयो, सधैँ छापिदिनुहुन्थ्यो। एकदमै धन्यवाद टक्राउँछु उहाँलाई।
विशेष आजको कार्यक्रममा अतिथिहरू को को हुनुहुन्थ्यो?
आजको कार्यक्रममा मेन त बिशप स्वामी हुनुहुन्थ्यो, बिशप स्वामी हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि मनिका गुरुआमा सभाध्यक्ष हुनुहुन्थ्यो। मलाई मेन लागेको चाहिँ मेरो सिके श्रेष्ठज्यू चाहिँ मेरो एकदमै पारिवारिक मेरो सम्बन्ध छ, मलाई छोरी भएर सम्बोधन गर्नुभयो। मेरो बुवाको एकदमै मिल्ने साथी, बुवासँग एकदम सँगसँगै काम गर्नुभएको, त्यस कारण उहाँ मेरो एकदम परिवारसँग सम्बन्धित मेरो काका भनेर सम्बोधन गर्छु, काका हुनुहुन्छ। अन्त उहाँ हुनुहुन्छ। अनि मेरो कृष्ण प्रधान दाजु सर, उहाँ मेरो मैले अघि भनिहाल्नुभयो दाजुले क्लास 7देखि नै चिनेको, त्यति बेलादेखि मलाई अगुवाई गर्नुभएको। प्रथम त मेरो काने खुसी पत्रिकामा क्लास 7 पढ्दादेखि नै मलाई छापिदिनु भयो। त्यो फर्स्ट मेरो उयो भनौँ नाम मैले भनिहालेँ अघि भने, मेरो नाम पत्रिकामा आउँदा म अति नै खुसी भएँ, एकदमै खुसी भएँ। त्यो नै मेरो सुरुवात त त्यो हो। सेकेन्ड सुरुवात भन्दाखेरि चाहिँ मेरो प्रणामी स्कुलमा पढेकी हो। प्रणामी स्कुल पढ्दाखेरि चाहिँ त्यहाँनिर मलाई क्लासमै त्यसै मिसहरूले भन्नुभएको थियो, एउटा निबन्ध लेखा आफ्नो आफ्नो विषयमा लेखा छोडिदिनु भएको थियो। त्यो चाहिँ मलाई कुनै कसरी कलम लेख्नु मन पऱ्यो, कलमको आत्मकथा लेखेँ मैले। अन्त त्यो लेख्दै जाँदाखेरि त पछि त्यही उयो चाहिँ मेरो पत्रिकामा पनि छापेँ, वार्षिकी स्कुलको वार्षिकी कर्पसमा पनि छापिँदाखेरि चाहिँ अब त्यति बेला पनि खुसी भएँ। अन्त पहिलो दोस्रो छापेको त्यो दुईवटा हो। अन्त पछि त अब हाम्रो खबरमा त थुप्रै छापियो। हाम्रो अमर प्रधानज्यूले मलाई, म त के भन्नु, अमर प्रधान त एकदम मेरो बुवा जस्तो हो। उहाँले मलाई साथ गरिरहनुहुन्थ्यो, साथ दिइरहनुहुन्थ्यो, धेरै धेरै साथ दिनुभयो मलाई, यो गर त्यो गर। जसरी मलाई कृष्ण सरले, कृष्ण दाजुले मलाई साथ दिनुभएको थियो, जानु दिनुहुँदैछ, तिमी यो गर यो गर, मलाई कडा शब्दमा भन्नुहुन्छ, मलाई गाली पनि गर्नुहुन्छ उहाँले सधैँभरि, तिमीले जान्दैनौ यो गर, तिमी यसो गरेर लेखेर हुँदैन, यो स्पेलिङ गल्ती भयो, एकदम मलाई गाली गर्दै मलाई सिकाउनुहुन्छ उहाँले। त्यस्तै अमर प्रधान सरले पनि मलाई अगुवाई गर्नुभएको त्यो थर्ड हो मेरो चाहिँ। तिनवटामा चाहिँ म एकदमै त्यति बेला म एकदमै खुसी छु, उहाँहरूको प्रोत्साहन, उहाँहरूको अगुवाईले गर्दाखेरि म अघि आउन सकेँ। त्यसपछि त अरू गर्दै आएँ।
प्रकाशनमा कुनै कृतिहरू छ कि आउने?
अरू मेरो आउने छ गोठालाहरूको दोस्रो भाग गर्नेवाला छु।
हजुर। ए हजुर।
अनि नारी लेखन, नारीको बारेमा मैले प्रायः प्रायः तयारी गरिसकेको छु, अलिअलि मात्रै कम्ती मात्रै थप्नु छ।
हजुर। हजुर। हजुर।
त्यो दुईवटा चाहिँ मेरो रेडी छ भनौँ, तयारी छ, त्यो चाहिँ आउँदैछ। हजुर।